नमस्कार। पछिल्लो समयमा नागरिकता विधेयक सम्बन्धी विवाद भइरहेको कुरा त हामी सबैलाई थाहा छैछ। यसै विषयमा केही कुरा राख्नको लागि आज हामी प्रत्यक्ष प्रसारणमा उत्रेका छौँ। मेरो नाम हो सुशील गौतम, म जरुर किरो नेपालमा भएको मौलिक रैथाने शक्तिको केन्द्रीय अध्यक्ष हुँ र मेरो साथमा हुनुहुन्छ श्रद्धेय गुरु डाक्टर निर्मलमणि अधिकारी। उहाँलाई हामीले युगद्रष्टा भनेर समेत चिन्छौँ र केन्द्रीय अध्यक्ष उपाध्यक्ष बलराम प्रजापति। नागरिकता सम्बन्धी विभिन्न चरणमा विभिन्न क्षेत्रका विज्ञहरूसँग हामीले छलफल गरिसकेपछि के निष्कर्षमा पुगेका छौँ र आम नेपाली जनतालाई यस नागरिकता विधेयकले कस्तो समस्या निम्त्याउन सक्छ ती विषयमा चर्चा परिचर्चा गर्दै र यस सम्बन्धमा हाम्रो जरुर किरो नेपालमा भएको मौलिक रैथाने शक्तिको कस्तो नीति रहेको छ र हामी के आह्वान गर्न चाहन्छौँ भन्ने विषयमा स्पष्ट पारिदिनको लागि म अब निम्त्याउन चाहन्छु युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीलाई।
नमस्कार। यो नागरिकता विधेयक धेरै नै विवादास्पद बनेको हामी सबैलाई थाहा छँदैछ। नेपालको वर्तमान संविधानमै नागरिकता बारेमा खुकुलो प्रावधान राखियो भन्ने परिचर्चा चल्दै आएकोमा अहिले यो विधेयकले झन थप खुकुलो अवस्था ल्यायो र नागरिकतालाई राज्यको स्वाभाविक नियमित वैधानिक प्रक्रियाका रूपमा नलिई ठुलो सङ्ख्यामा गैर नागरिकले पनि नागरिकता पाउन सक्ने अवस्था आयो भन्ने चर्चा चलिरहेको यहाँहरूले सुनिरहनु भएकै छ। वास्तवमा नागरिकता पाउनु पर्नेले पाउनै पर्ने र नपाउनु पर्नेले चाहिँ कदापि नपाउनु पर्ने, यस्तो हुनुपर्नेमा हाम्रो देशमा चाहिँ अन एराइभल भिसा दिए जस्तै अन एराइभल नागरिकता दिन पो थालेको हो कि, त्यस्तो दिने मनसाय पो हो कि भन्ने कोणबाट पनि आलोचना भइरहेको यहाँहरूले सुन्नुभएकै छ। यस सन्दर्भमा दोहोरो नागरिकताको समस्या अति ठुलो परिमाणमा छ भन्ने कुरा पनि अहिले हालसालैका चर्चाहरूले उजागर गरेको छ। र नेपालमा नागरिकता दिनको लागि जुन एउटा आधार वर्ष हुन्छ, कट अफ इयर, त्यो सधैँ परिवर्तन गर्दै रहने र अनन्तकालसम्म यो समूहमा नागरिकता दिने पात्रता परीक्षणको वस्तुगत, सुसङ्गत, क्रमागत, परीक्षणीय, भरपर्दो विधि नबनाइकन यो नागरिकता बाँड्ने प्रवृत्ति राखियो भने धेरै ठुलो समस्या आउने भन्ने चर्चाको सन्दर्भ हामी सबैलाई थाहा भएकै हो। संसारका कति देशका मान्छे नेपालमा छिरेका छन् र कति छिर्ने सम्भावना छ भन्ने कुनै टुङ्गो नभएको र संसारमै एकदमै धेरै जनसङ्ख्या भएका देशहरूबाट घेरिएर रहेको नेपालले नागरिकताबारे अति खुकुलो प्रावधान लिन सक्दैन, लिन हुँदैन भन्ने बारेमा जनमत रहेको, तर त्यो जनमत अनुरूपको नागरिकता विधेयक नरहेको परिचर्चा पनि यहाँहरूले सुनिरहनु भएकै छ। यस सन्दर्भमा हामीले धेरै चिन्तन मनन गरिसके पछाडि र खास गरी राज्य राष्ट्र सिद्धान्त जुन हाम्रो मार्गनिर्देशक सिद्धान्त रहेको छ त्यसको समेत आलोकमा नेपालको व्यवहारिक यथार्थलाई समेत ख्याल गर्दै नागरिकता सम्बन्धी नीति तय गरेका छौँ। र यो नागरिकता सम्बन्धी नीति अहिले जरुर किलो महाअभियानले तय गरेको छ, जरुर किलो नेपालमै भएको मौलिक रैथाने शक्तिले तय गरेको छ। यसलाई अगाडि जनसमक्ष लानेछ र भोलि राष्ट्रिय नागरिकता नीति बनाउने क्रममा यसको ठुलो योगदान हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जसअनुसार हामीले देशमा भएका नेपालको सरहदभित्र भेटिएका सबै मान्छेलाई नागरिकता नै बाँड्नुपर्ने हो कि भन्ने भ्रम रहेको, त्यस्तो मान्यता रहेको र कतिपयले त्यो भावुकताको खेल समेत खेल्न खोजेको, अब यत्रा वर्षदेखि बसिरहे नागरिकता दिएन भने त फेरि समस्या पर्छ भनिरहेको अवस्थामा हामीले यो नागरिकता मात्रै नभइकन मानिसहरूलाई राज्यले पहिचान गर्ने अन्य किसिमका लिखतहरू, अन्य किसिमका प्रमाणपत्रहरूको समेत व्यवस्था गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। जसअनुसार एउटा हो बसोबास अनुमति पत्र, जो नेपालभित्र बसिरहेका व्यक्तिहरू जसको नेपाली नागरिकता नभएको अवस्थामा पनि बसी चाहिँ रहेको छ भने त्यो कुरालाई राज्यले पहिचान गर्ने र त्यो परिचय दिने एउटा कुरा भयो। अर्को राष्ट्रिय परिचय पत्र, जसमा नागरिकता लिने उमेर नपुगिसकेका व्यक्तिहरू समेत जन्मेको मितिबाटै, जन्म दर्ता भएको मितिबाटै उसलाई पहिचान गर्ने र त्यस्तो परिचय पत्र दिने, जस अन्तर्गत अन्य बसोबास गरिरहेका व्यक्तिहरूको पनि उनीहरूको के हो त वैधानिक अवस्था भन्ने खुलाएर त्यस्तो खालको एउटा प्रमाणपत्र हामी दिन सकिन्छ। अर्को भनेको नेपाली मूल प्रमाणीकरण परिचय पत्र, जस अन्तर्गत नेपालभन्दा बाहिर रहेका विभिन्न देशको नागरिकता लिइसकेका तर उनीहरूको मूल वंशजको हिसाबले नेपालमा रहेकाहरूलाई उनीहरूलाई चाहिँ पर्सन अफ नेपाली ओरिजिन भन्ने खालको यस्तो परिचय पत्र दिन सकिन्छ। र यो दिँदाखेरिमा हामीले अहिले तत्काल कायम रहेको नेपालको सरहद मात्रै नभएर इतिहासमा कुनै पनि बेला नेपाल रहेको त्यो भूमिमा रहेकाहरूले समेत यदि आफूलाई नेपाली वंशज भनेर चिनाउन चाहेमा त्यस्तो खालको प्रमाणपत्र दिन सकिन्छ। तर उनीहरूको राजकीय भूमिका, उनीहरूको नागरिक तथा राजनीतिक अधिकार भने हाल जुन जुन देशमा नागरिकता रहेको त्यो देशभित्र मात्रै कायम हुने किसिमले व्यवस्थापन गर्न सकिन्छ भन्ने हाम्रो मान्यता रहेको छ। र यति भइसके पछाडि नागरिकता भनेको चाहिँ सबै हिसाबले अघि हामीले भने जस्तै त्यो पात्रता परीक्षणको वस्तुगत, सुसङ्गत, क्रमागत, परीक्षणीय भरपर्दो विधि अथवा चाहिँ यसलाई सहजताको लागि भन्दा अब्जेक्टिभ, सिस्टमेटिक, भेरिफाएबल र रिलायबल त्यस्तो विधिबाट पात्रता परीक्षणबाट सही ठहरिएका व्यक्तिहरूले मात्रै नेपालको नागरिकता पाउने हुनुपर्छ भन्ने हाम्रो नीति रहेको छ। तर यस क्रममा कुनै जातीय, प्रजातीय, नस्लीय, साम्प्रदायिक, सामुदायिक, भौगोलिक, भाषिक वा कुनै पनि आधारमा पूर्वाग्रह, प्रिजुडिस भनिन्छ नि, त्यो चाहिँ नराख्ने हिसाबले हामीले जानुपर्छ भन्ने नीति हामीले लिएका छौँ। द्वैत नागरिकता पनि हुनु हुँदैन, बहु नागरिकता पनि हुनु हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता रहेको छ। यो कुरा राज्य राष्ट्र सिद्धान्तको पुस्तक लेख्ने क्रममै हामीले स्पष्टसँग अगाडि सारिसकेको कुरा छ। र नागरिक हो भने त्यो नागरिक विदेशमा हुँदा पनि भोट हाल्न पाउनुपर्छ। राज्यले निर्वाचनका बेलामा मतदान गर्न पाउने गरी त्यस्तो व्यवस्थापन गर्न सम्भव छ आज प्रविधिको कारणले, र त्यो गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र राज्यबाट उनीहरूले संरक्षण पनि पाउनुपर्छ। राज्यको सरहदभन्दा बाहिर रहेको अवस्थामा पनि आइपर्ने दुःख कष्ट आदि इत्यादिमा राज्यले सहयोग गर्न आफ्नो संयन्त्र बनाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। सँगसँगै अब यो नागरिकता नीतिसँग जोडिएको कुरा भनेको चाहिँ सीमा पनि रहेको छ। अघि नै भने जस्तो सबै सीमा खुला रह्यो र कुन कुन देशबाट कति आए, कति बसे, कति गए भन्ने थाहा नपाउने हो भने नेपालको यो भौगोलिक क्षेत्र, नेपालको साधन स्रोतले थेग्न सक्ने भन्दा धेरै मानिसहरू यहाँ आउने अवस्था देखिएको हुनाले सीमा नियमनको वैज्ञानिक विधि र तेह्रो अभिलेखन प्रणाली हुनुपर्छ भन्ने मान्यतालाई हामीले अगाडि सारेका छौँ। तेह्रो भन्नाले राष्ट्रिय स्तरमा, प्रादेशिक तहमा र पालिका तहमा समेत नगरपालिका, गाउँपालिकाले पनि तथ्याङ्क राख्ने, यसरी तीन ठाउँमा तथ्याङ्क रहे पछाडि त्यहाँ कसैले चलखेल गर्न खोज्यो भने पनि, अथवा हाम्रोमा त बारम्बार आरोप आउने गरेको छ सरकारी निकायमा रहेकाहरूले पनि घुसको अथवा प्रलोभनको आधारमा गलत काम गर्ने भन्ने जुन आउने गरेको छ, त्यो समस्या पनि तेह्रो प्रणाली भयो यो तथ्याङ्कको भने त्यति सहज हुने छैन र त्यसलाई नियमन गर्न, सुपरिवेशन गर्न सजिलो हुनेछ भन्ने हिसाबले हामीले यो मान्यता राखेका छौँ। र अर्को भनेको पात्रता परीक्षणको वैधानिक विधि बनाउनु पर्छ र यो विधि बनाउँदाखेरिमा राज्य राष्ट्र सिद्धान्त अनुसारबाट कसरी गर्न सकिन्छ भन्नेमा यदि सरकारले सहकार्य गर्न चाहेमा हामी जहिले पनि तयार रहने भन्ने मान्यता हामीले लिएका छौँ। हामी अहिले यो विवादास्पद नागरिकता विधेयक जुन आयो यसका सन्दर्भमा दीर्घकालीन हिसाबमा त हामीले नीति तय गर्यौँ। त्यो नीतिका आधारमा राज्यको पहिला राष्ट्रिय नीति बन्ने र त्यसको आधारमा ऐन बन्ने कुरा रह्यो। तर तत्काल चाहिँ हामी के गर्ने त भन्ने बारेमा पनि हामी निष्कर्षमा पुगेका छौँ र यही सन्दर्भमा हाम्रो आह्वान पनि रहेको छ। हाम्रो मूलतः नीति के रहेको छ भने राज्य सबैको साझे हो। राज्यका निकायमा, सरकारमा अथवा यतापट्टि चाहिने व्यवस्थापिकामा, यो कार्यपालिकाका विभिन्न तहमा र न्यायपालिकामा अहिले व्यक्ति को गयो, पात्र को गयो, कस्तो गयो भन्ने कुरा यो त परिवर्तन पनि हुन्छ। तर राज्य हाम्रो भएको हुनाले हामीले यो राज्यका निकायहरूलाई नै सकेसम्म बलियो बनाउने र राज्यका निकायभित्र छिरेका गलत मानिसहरूलाई त्यहाँबाट पर्गेलेर राज्यको यो संस्थागत स्वरूप, इन्स्टिट्युसनलाइजेसन जुन भनिन्छ त्यही रूपबाटै नागरिकताको नीति पनि बनोस् र नागरिकता सम्बन्धी काम कारबाही अगाडि बढुन् भन्ने उद्देश्यले हामीले त्यही अनुसारको नीति बनाएका छौँ। यस क्रममा यो विवादास्पद नागरिकता विधेयक जुन छ यसका सन्दर्भमा हामीले केन्द्रीय तहमा विभिन्न समूह, सङ्गठन, राजनीतिक दल पनि छन्, त्यसमा अरू सामाजिक संस्थाहरू पनि छन् र यिनीहरूसँग हामीले समन्वय सहकार्य सुरु गरिसकेका छौँ, संवादको तहबाट सुरु गरेर। र अब हामी योसँग यो विवादास्पद नागरिकता विधेयकका बारेमा जुन विरोध गरिरहेका, समीक्षा गरिरहेका विभिन्न समूहसँग थप थप वार्ताको क्रम हामी अगाडि बढाउनेछौँ र सकेसम्म स्वक्रियात्मक गतिविधिबाट सहकार्य पनि हामी गर्नेछौँ। र तर हामीले गर्ने जति पनि विरोधका कुरा छन्, यो परिवर्तन हामीले ल्याउन खोजेको कुरो छ, यो चाहिने सकेसम्म हामीले वैधानिक तहबाटै गर्नेछौँ, शिष्ट रूपमा गर्नेछौँ। हाम्रो जुन विधि छ, सत्सङ्गको जुन विधि हामीले लिएका छौँ जरोकिलो महाअभियान अन्तर्गत, त्यही विधिबाट गर्नेछौँ। यसो भन्नाको अर्थ के हो भने हामी हडताल, बन्द, तोडफोड जस्ता क्रियाकलापमा हाम्रा कार्यकर्ताहरू लाग्ने छैनन्। सत्सङ्गको विधिबाट र पैरवीको विधिबाट सम्बन्धित निकायमा जसले त्यसमा मुख्य भूमिका निर्वाह गर्नुपर्ने हो तिनीहरूसँग, र भएन भने जनदबाबका हामी अर्को चरणका कार्यक्रमहरू पक्कै ल्याउनेछौँ। तर ती कुनै पनि कुरामा घृणावादी हुल हुज्जत गर्ने हाम्रो विधि रहने छैन। खास गरी नागरिकताको कुरा आउँदाखेरिमा नेपालमा कुनै निश्चित समुदायलाई लक्षित गरेर अथवा भौगोलिक क्षेत्रलाई लक्षित गरेर पनि कुरा हुने गरेको छ। तर हाम्रो पद्धतिमा हामी समष्टि नेपाललाई नै लिएर हिँड्ने हो र जस्तो सुकै किसिमका मान्छे भए पनि, हेर्दाखेरिमा जुनसुकै जाति प्रजाति नस्लका भए पनि यदि उनीहरूको पात्रता पुग्दैन भने उनीहरूलाई नागरिक बनाउनु हुँदैन र पात्रता पुग्नेलाई बनाउनु पर्छ भन्ने हाम्रो मान्यतालाई यो क्रममा पनि हामी अगाडि बढाउनेछौँ। अब नागरिकताको सन्दर्भमा, खास गरी यो विवादास्पद नागरिकता विधेयकका सन्दर्भमा हाम्रो मान्यता के रहेको छ भने अब यसमा यति धेरै विवाद भइसके पछाडि, आशंका भइसके पछाडि अब यसलाई यथास्थितिमा राखेर त्यसलाई सरकारले गरेन भने पनि सम्बन्धित जुन समिति हो संसदको, त्यसले र पुरा संसदले नै यसलाई अहिले यथास्थितिमा राखेर यो नागरिकता विधेयकलाई अब यत्तिकैमा पारित गर्न हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। र पहिले अब व्यापक जनसहभागिता, पार्टिसिपेटरी जुन तरिका अचेल भनिन्छ, त्यो तरिकाबाट जनता तहसम्म नेपालमा नागरिकता नीति के हुनुपर्ने भन्नेमा विज्ञ सहितको व्यापक विचार विमर्श गरिसकेर पहिला राष्ट्रिय नागरिकता नीति बनाउनुपर्छ, तब मात्रै नागरिकता ऐन बनाउनुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। र यसो गर्नको लागि हामी सत्तारूढ, प्रतिपक्षी, अहिलेको राज्य संयन्त्रमा हालिमुहाली चलाइरहेका दलहरू साथसाथै अन्य सबै सर्वसाधारणलाई आह्वान गर्दछौँ। सारमा भन्दाखेरिमा हामी पहिले राष्ट्रिय नागरिकता नीति बनाइयोस् र त्यस पछाडि मात्रै नागरिकता ऐन बनाइयोस् भन्ने हाम्रो माग रहेको छ, जसले गर्दाखेरिमा अहिले संसदमा त्यहाँ समितिमा रहेको विवादास्पद नागरिकता विधेयकलाई सरकारले फिर्ता लियोस् भन्ने हाम्रो माग रहेको छ। सरकारले फिर्ता लिएन भने सांसदहरू आफैले पहल गरेर त्यो कुरालाई फिर्ता गराउन् र पहिला राष्ट्रिय नागरिकता नीति बनाउने परिस्थिति बनोस् भन्ने हाम्रो माग रहेको छ। र यसका लागि सांसदहरूलाई खबरदारी गर्नको लागि हामी नेपाली सर्वसाधारण जनलाई, सबैजनालाई, सबै नेपाली नागरिकलाई, देशमा रहेकालाई पनि विदेशमा रहेकालाई पनि हामी हार्दिक आह्वान गर्दछौँ। अब हाम्रो यो जरौकिलो महाअभियान अन्तर्गतको राजनीतिक सङ्गठन जरौकिलो नेपालमा भएको मौलिक रैथाने शक्तिले विवादास्पद नागरिकता विधेयकका बारेमा अहिले तत्काल ल्याएको कार्यक्रम के हो भने हामी सांसदलाई खबरदारी गरौँ, उहाँहरूलाई प्रत्यक्ष भेटेर पनि हुनसक्छ, उहाँहरूलाई यदि फोन नम्बर छ भने फोन मार्फतबाट त्यो फोन नम्बर हामी उपलब्ध पनि गराउनेछौँ। सँगसँगै इमेलबाट, एसएमएसबाट, अरू पनि विभिन्न किसिमबाट दिन मिल्ने अहिले जुन मेसेज दिन मिल्ने प्रविधिहरू छन् त्यो मार्फतबाट अब यहाँहरूले सांसदहरूलाई यो सन्देश पठाउनु होला कि अहिले जुन नागरिकता विधेयक पेश भएको छ त्यो साह्रै नै विवादास्पद छ, त्यसका बारेमा जनतामा विश्वास पैदा भएको छैन, त्यसो भएको हुनाले त्यसलाई अहिले फिर्ता लिइयोस् र पहिला राष्ट्रिय नागरिकता नीति बनाइयोस्, यसका लागि तपाईँहरूले भूमिका खेल्नुहोस् भनेर यहाँहरूले सन्देश पठाउनु होला। सँगसँगै यहाँहरूमध्ये जो जो अहिलेका सङ्घीय सांसदसँग फेसबुकमा साथी हुनुहुन्छ भने उहाँलाई ट्याग गरेर यो सन्देश लेखिदिनु होला र ट्विटरमा हुनुहुन्छ भने उहाँलाई मेन्सन गरिदिनु होला र संसद सचिवालयमा पनि यहाँहरूले यो सन्देश पठाइदिनु होला। र यहाँहरूलाई म के आश्वस्त पार्न चाहन्छु भने म स्वयंले हाम्रो यो संसदलाई र सम्पूर्ण सांसदहरूलाई पनि व्यक्तिगत रूपमा समेत पत्र पठाउनेछु। र यो नागरिकता नीति बनाउनका लागि सरकारले अथवा संसदले चाहेमा हामी सघाउन तयार छौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। किनभने आज नेपालमा सबभन्दा उन्नत र सबभन्दा अत्याधुनिक सबभन्दा उत्कृष्ट राज्य राष्ट्र सिद्धान्त सहित हामी अगाडि बढेको हुनाले नेपालको व्यावहारिक नागरिकता नीति बनाउने क्रममा हामीले धेरै नै सहकार्य गर्न सक्छौँ र त्यो भयो भने सरकार र संसदलाई समेत सजिलो हुनेछ भन्ने हामीले ठानेका छौँ। हाम्रो पद्धति भनेको सकारात्मक हस्तक्षेप गर्ने पद्धति भएको हुनाले त्यसका लागि हामी सरकार र संसदलाई आह्वान पनि गर्दछौँ कि हामी तपाईहरूलाई नागरिकता नीति बनाउनको लागि सघाउन तयार छौँ र यसका लागि सहकार्य गर्न तपाईहरू पनि अगाडि बढ्नुहोला। अब यो सरकारले अथवा संसदले यो सहजै त गर्नेवाला छैन, किनभने चुनाव जितेर आएको हुनाले भन्ने एक किसिमको दम्भ उहाँहरूमा रहेको छ। तर जनमत भनेको सधैँ चुनावबाट मात्रै व्यक्त हुँदैन। एउटा चुनाव र अर्को चुनावको बीचमा जो जनताको मत परिवर्तन भयो भने त्यसलाई अभिव्यक्त गर्नको लागि सरकार र प्रतिपक्षभन्दा बाहिर रहेका अन्य सरोकारवालाले पनि गर्नुपर्ने हुन्छ। त्यही कारणले हामी अगाडि आएका छौँ र हामी आह्वान गर्दछौँ कि यहाँहरूले अघि भने जस्तै आफूले चिनेका, आफूले जानेका, आफ्नो सम्पर्कमा रहेका, आफूसँग विभिन्न सामाजिक सञ्जालबाट पनि जोडिएका सांसदहरूलाई यो अहिलेको विवादास्पद नागरिकता विधेयक फिर्ता लिन र राष्ट्रिय नागरिकता नीति बनाउनको लागि पहल गर्नुहोस् भनेर उहाँहरूलाई खबरदारी गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र हामी के कुरामा आश्वस्त पार्न चाहन्छौँ खास गरी सर्वसाधारण जनतालाई भने, हामी भविष्यमा कुनै पनि बेला नेपालमा जुन जति पनि विवादास्पद भएका नागरिकता हुन् तिनको छानबिन गर्नेछौँ र दोषीहरूलाई दण्ड सजाय दिनेछौँ। यो हाम्रो प्रतिबद्धता। साथै पुनः यो जरो किलो महाअभियान अन्तर्गतको राजनीतिक सङ्गठन जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्तिले विवादास्पद नागरिकता विधेयकबारे आरम्भ गरेको यो कार्यक्रममा यहाँहरूको सहभागिताको लागि म पुनः आह्वान गर्दछु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।